साथीहरू नमस्कार, स्वागत छ तपाईलाई the nonsense नेपालीमा। यो हाम्रो प्रयास हो the sensible Nepali बन्ने। गएको 10 वर्षमा नेपालमा वन्यजन्तु संरक्षण, रुख बिरुवा, वन जङ्गल संरक्षणमा धेरै ठुलो परिवर्तन भएको देखिँदैन। लगभग 2015, 2016 र अहिले आएर 2023 देखि 24सम्म मात्र एउटा पनि गैँडा मरेनन्। हरेक वर्ष यहाँ सयौँको सङ्ख्यामा वन्यजन्तु मरिरहेका छन् र लाखौँको सङ्ख्यामा रुखहरू काटिरहेका छन्। अनियन्त्रित विकासको नाममा आज पूर्व पश्चिम रेलमार्गको नाममा, ठुला ठुला हाइवेको नाममा, ठुला ठुला एयरपोर्टको नाममा आज सयौँ हजारौँ लाखौँ रुखहरू यत्तिकै मासिरहेका छन्। यहाँ यसको विषयमा सोच्ने फुर्सद कसैलाई छैन। आज हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा वन्यजन्तु र बोट बिरुवा जङ्गलमा आश्रित जनसङ्ख्या बढिरहेको छ। हामी पर्यटनको कुरा गरिरहँदाखेरि नेपालमा वर्षेनी हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा पर्यटकहरू नेपालको सौन्दर्य, नेपालको जीवजन्तु, नेपालको डाँडाकाँडा, नेपालको जङ्गल हेर्न आउँछन्। तर यसको विषयमा हामी कसैले सोचिरहेका छैनौँ। सिर्फ सरकार लागिरहेको छ, नेपाल आर्मी लागिरहेको छ र पर्यटनमा काम गर्ने आवाज मात्रै उठाइरहेका छन्। हो साथीहरू, तर यसको बिल्कुल अपोजिटमा भारतमा यस्तै एउटा समुदाय छ, जुन समुदाय सयौँ वर्षदेखि जीवजन्तुको संरक्षण, वन जङ्गलको संरक्षण, रुख बिरुवाको संरक्षणमा लागि परिरहेको छ। आज कुरा गरौँ बिश्नोई समुदायको। आज मिडियाहरूमा बिश्नोई समुदायको धेरै कुरा भइरहेको छ, तर को हो त बिश्नोई समुदाय र कहाँ छ बिश्नोई समुदाय र किन गर्छ सयौँ वर्षदेखि बिश्नोई समुदायले यसको रक्षा, जीवजन्तुको रक्षा, वन्यजन्तुको रक्षा किन गरिरहेको छ? आजको यस श्रृङ्खलामा हामी कुरा गर्छौँ बिश्नोई समुदायको। बिश्नोई एउटा समुदाय मात्र होइन, बिश्नोई एउटा वे अफ लाइफ हो।